कहिलेकाहीँ हामी कसरी बुझ्ने गर्छौँ भने केही होइन यो, यदि प्याब्सन नभएको भए सम्भवतः हामी यो ठाउँमा हुने थिएनौँ। हिजो अग्रजहरूले हामीलाई कम्पनीमा नलगेको भए सम्भवतः आज हामी कुनै पनि निजी विद्यालय रहने अवस्थामा थिएनौँ। त्यो बेला कम्पनीमा पनि हामीले विरोधै गरेका थियौँ। त्यस कारणले विरोध गर्ने एटिच्युड नराखौँ, जहिले पनि हामी अप्रिसिएटिभ तरिकाले हेर्ने गरौँ अनि हामी जस्तो चाहिँ कठिन परिस्थितिमा पनि सफल हुन्छौँ। र प्याब्सन कठिन परिस्थितिको साथी हो। हामीले धेरै कुरा गरिसक्यौँ, म धेरै समय लिन्न, म अलिकति साइकोलोजीको विद्यार्थी पनि हो। मुख्य गरेर प्याब्सन नवलपुरले यस वर्षमा बुक प्रोजेक्टलाई पनि पूर्ण रूपबाट साथ दियो, अन्तर्राष्ट्रिय शैक्षिक मेलामा पनि पूर्ण रूपबाट उपस्थित भयो र यो वर्ष सबैभन्दा बढी उपस्थित हुने प्रमाणपत्र पनि प्राप्त गर्यो। आन्दोलनमा सहभागी भयो, सम्पूर्ण नीति निर्देशनको पालना गर्यो, परीक्षा सञ्चालन पूर्ण रूपमा गर्यो र 77वटा स्कुल डिजिटलाइज भयो। अनि अहिलेको आवश्यकता मुख्य गरेर के हो भने यो गेमिफिकेसन इन एजुकेसन। अब हामी जानुपर्ने कुरामा म कुरा गर्न चाहन्छु, म दोहोऱ्याएर कुरा गर्दिनँ। हामीले अध्यापन गरेका छौँ, गराएका छौँ, हाम्रा स्कुलहरूमा पठन पाठन भएको छ, 1500-1600 विद्यार्थी पनि हामीले राखेका छौँ। तर एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, यदि हामी समयअनुसार परिवर्तन भएनौँ भने हाम्रा भवनहरू चाहिँ रित्तिन्छन् है। एउटा विद्यार्थीहरू नै थोरै छन्, त्यसपछि यो समयअनुसार हामी परिवर्तन हुनुपर्छ। अब पनि डिक्टेटर भएर, अब पनि क्रिटिकल थिङ्किङमा नगएर सम्भव छैन। म साथीहरूलाई अहिले पनि भन्न चाहन्छु, अग्रजहरूलाई पनि भन्न चाहन्छु र उदाउँदो साथीहरूलाई पनि भन्न चाहन्छु, विद्यार्थी प्रिन्सिपलसँग टिचरसँग डरायो भने त्यहाँ चाहिँ क्रिटिकल थिङ्किङ छैन, त्यहाँ कोलाबोरेसन छैन, त्यहाँ कम्युनिकेसन छैन। जब त्यो छैन, अबको जमानाको विद्यार्थी छैन भन्दा हुन्छ। हामीले पढाएर पास गरेर केही नै हुनेवाला छैन। That's why we have to be changed. र चेन्ज गर्ने मुख्य कडी चाहिँ प्याब्सन हो। यसको लागि चाहिँ प्याब्सनले पहल गर्नुपर्छ। जति पहल भएको छ त्यसमा कसै अझै थप प्रयत्न गर्नुपर्छ। लर्निङ should be fun, सिकाइ चाहिँ फनै हुनुपर्छ है। अब चाहिँ कण्ठ गराएर घोकाएर चाहिँ पढाइ हुँदैन। त्यस कारणले यो फन लर्निङको लागि चाहिँ हामीले काम गर्नुपर्छ। यो चाहिँ प्याब्सनको जिम्मेवारी भन्ने मलाई लाग्छ। केही सुरुवात भएको छ। करिकुलमको कुरा, हाम्रो करिकुलम विश्वको उत्कृष्ट करिकुलमको करिकुलम हो। अहिले हामीले गाली गर्न हुँदैन, राज्यले गरेको छ र रुब्रिक्स बनाएको छ र रुब्रिक्सको बारेमा प्याब्सन कार्य समितिले विभिन्न खालको तालिम पनि गरेको छ। मूल्याङ्कन मापदण्ड 50 नम्बरको परीक्षा नलिकन विद्यार्थीहरूलाई सिकाउने भनेको छ नि, त्यो सक्षमतामा आधारित करिकुलम हो। साथीहरूले कृपया बुझिदिनु होला, सक्षमतामा आधारित करिकुलम के हो, किन कम्पिटेन्सी चाहिन्छ, के के कम्पिटेन्सी विद्यार्थीहरूमा डेभलप हुनुपर्छ भन्ने कुरालाई चाहिँ अब हामी अगाडि बढ्नुपर्छ र प्याब्सनले लिड गर्नुपर्छ। यो कुरामा म जोड गर्न चाहन्छु। र हामीले कोर भ्यालुज चाहिँ डेभलप गर्नै पर्छ र मोरल एजुकेसनलाई जोड दिनुपर्छ र कक्षा 3 सम्म अब प्याब्सनले परीक्षा लिनु हुँदैन साथीहरू, यसको लागि लाग्नुपर्छ। क्यासमा हामी जानुपर्छ। क्यास र रिमेडियल टिचिङमा हामी गइयो भने मात्रै सम्भव छ। राज्यले भनेको कुरा हामी मान्नु पनि पर्छ। फेरि राज्यसँग नीतिगत रूपमा झगडा पनि गर्ने हो र मान्नु पनि पर्छ। त्यस कारणले हामी 3 कक्षासम्म परीक्षा लिइरह्यौँ भने राज्यले हामीलाई समस्या बनाउँछ। अनि अर्कोतिर के हो भने यो शिक्षकको ह्युमन रिसोर्सको एकदम अभाव छ। त्यस कारणले हामीले टिचर ब्याङ्किङ, त्यसपछि आएर टिचर्सहरूलाई ट्रेनिङमा एकदमै बढी जोड दिनुपर्छ। अन्यथा हामीले वास्तवमा सबै प्रिन्सिपलहरू क्लासमा जान सक्दैनौँ। टिचर्सहरूलाई विश्वास गर्नुपर्छ र त्यो टिचर्स क्लासरुममा जाँदाखेरिमा साँच्चैको पढाएको छ भन्ने खालको फिल हुनुपर्छ। त्यसको लागि हामी जानुपर्छ र सबै टिचिङहरू चाहिँ हामीले प्रोजेक्ट बेस नै गर्नुपर्छ। यसको लागि हामी काम गर्नुपर्छ र अहिले सबै ठाउँमा त्यो खालको विकास पनि हुँदै गएको अनुभव परिस्थिति छ। र अर्कोतर्फ भन्ने हो भने चाहिँ यो भलाइ कोषको विकास गर्नुपर्नेछ। यो वर्ष बाल विकास स्कुल अफ साइन्स एन्ड म्यानेजमेन्टले 64 लाख रुपियाँ तिरिसक्यो। अझै कतिवटा 64 लाख रुपियाँ तिर्ने हो थाहा छैन। यो पुसको मसान्तमा हिजो पनि मैले 7,80,000 रुपियाँ पैसा तिरेर आउँदैछु। विद्यार्थी त्यो एक्सिडेन्ट भएको मान्छे चाहिँ नर्विक हस्पिटलमा उपचारमा छ, डिलक्स रुममा बसेर है, र उपचार नगरी सुकै पाइँदो रहेछ। त्यो चलाउने मान्छेको लाइसेन्स पनि छैन। पुलिसले के भन्छ भने लाइसेन्स ऊ सन्चो भएर आए पछाडि उसलाई कानुनी कारवाही हुन्छ, ऊ थुनामा जान्छ बरु, तर तपाईँले उपचार त गर्नुपर्छ भन्छ कि। त्यसो भए लाइसेन्स नभएको भएको केही कुरा हुँदो रहेनछ है।
64 लाख चाहिँ हिजोको मितिसम्म मैले खर्च गरिसकेको छु, अझै त्यति खर्च हुने स्थिति होला। त्यस कारणले मैले भलाइ कोषको कुरा गरेँ साथीहरू, पढ्दाखेरि मात्रै कुरा गर्नु हुँदैन, पर्छ कहिले पनि थाहा हुँदो रहेछ। मैले पनि विद्यालय चलाएको लगभग लगभग 30 वर्षमा बल्ल पढेको ठुलो। त्यस कारणले गर्दाखेरिमा हामीले गरेको त्यो इन्सुरेन्स जम्मा 3 लाख दिँदो रहेछ एउटालाई। 3 लाखभन्दा तल भयो भने चाहिँ उसको बिल अनुसार पेमेन्ट गर्दो रहेछ, त्यहाँबाट 10 लाख भए पनि 20 लाख भयो भने 64 लाख भए पनि 3 लाख दिँदो रहेछ। त्यो त्यही रहेछ सिस्टम। त्यसो भएको हुनाले हामी भलाइ कोष सुधार्नुपर्छ, त्यो भलाइ कोषको लागि प्रयत्न गर्नुपर्छ। यसको प्रमुख एउटा कार्य चाहिँ भलाइ कोष हुन्छ जस्तो मलाई लाग्छ। अब अहिले भवन निर्माण र धेरै कुराहरू भयो, हामी वास्तवमा भवनमा आफ्नो भवनमा छौँ। यसको श्रेय मलाई होइन, मेरो टिमलाई छ। यो टिम बिना सम्भव छैन, त्यस कारणले म यो टिमलाई श्रेय दिन्छु। सबै टिमले गर्दा सम्भव भएको त्यो टिमलाई एकचोटि ताली बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। म केही पनि होइन र अगाडि दिनमा पनि त्यो टिममै हिँडिदिनु होला र टिमलाई विश्वास गरिदिनु म अनुरोध गर्न चाहन्छु। Unity is strength. यसो भन्दै अब मेरा यो 200-400 शब्दहरूलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।